हुन्छ नि अब माइलेज कुराहरू कसरी सम्पर्क गर्ने भन्ने लगायतका कुराहरू पछि पनि गर्नेछौँ। अहिले गाडी एउटा धेरै सिग्निफिकेन्ट एमाउन्ट हुन जान्छ होइन। त्यसै गरी यसको
नेपालकै सबैभन्दा धेरै सिटिङ क्यापासिटी प्लस हजुरको के अरे ग्राउन्ड क्लियरेन्स एकदमै धेरै भएको गाडी छ हाम्रो फोर्सको क्लासिक क्रुजर हो।
ए हजुर, जुन चाहिँ कम्पनीले पनि 3 वर्ष 3 लाख किलोमिटरको वारेन्टी दिएको छ, जुन चाहिँ कुनै पनि कम्पनीले कमर्सियल भेहिकलमा दिइरहेको छैन।
यो चाहिँ
जस्तो
क्रुजर हो।
ए हजुर।
यो चाहिँ तपाईँको टोटल्ली।
दिक्तेल रुपाकोट हलेसी दर्शन यात्रा प्रालिका महासचिव देवान राईज्यूलाई म यो समय दिनेछु। उहाँले नै यस कार्यक्रमको विषयमा।
हामीले आज यो बृहत पत्रकार सम्मेलन संयुक्त रूपमा गर्न गइरहेका छौँ। म रूपाकोट यातायात प्रालिका महासचिव देवान राई यहाँहरूको बिचमा बोल्दै गर्दा तमाम फोर्स मोटर्स गाडीले दुःख दिएका, पीडित बनाएका र व्यवसायीहरूलाई खरानी बनाएका तमाम व्यवसायीको तर्फबाट मैले आवाज राख्दैछु र आयोजकको ब्यानरमा दिक्तेल रूपाकोट हलेसी दर्शन यातायात प्राली भए तापनि हामी यहाँ तीनवटा समिति उपस्थित छौँ। दिक्तेल रूपाकोट यातायात व्यवसायी सङ्घ र त्रिदेव यातायात प्रालीको संयुक्त रूपमा हामी प्रेस मिट गर्न गइरहेका छौँ। यो प्रेस मिट गर्न नपरोस् भन्ने हाम्रो ठुलो चाहना थियो। हामीले अपेक्षा गरेको थियौँ यो दिन हामीले खेप्नुपर्छ भन्ने लागेको थिएन। हामी त यातायात क्षेत्रमा लाग्यौँ। हामीले सिपमूलक युवाहरूलाई रोजगारी दिनेछौँ, हाम्रो पनि आर्थिक उपार्जन हुनेछ र हाम्रो पनि दैनिकी सुध्रिनेछ र राम्रो हुनेछ भन्ने अपेक्षाको साथ हौसिएर हामी यो क्षेत्रमा लागेका हौँ। यो क्षेत्रमा लागिरहँदाखेरिका तमाम सपनाहरू हामीले बोकेर जुन ढङ्गले अगाडि बढ्यौँ ती सपनाहरू सारा चकनाचुर यो गाडीले बनाइदियो हामीलाई। यो गाडी फोर्स मोटर्स कम्पनी इन्डियाबाट उत्पादन गरेको यो गाडी हो। आयाम इन्टरकन्टिनेन्टल प्रालीले यसलाई चाहिँ यहाँ विक्रेताको रूपमा बिक्री वितरण गर्छ र हामीले यो फोर्स मोटर्स गाडी सञ्चालन गर्नुभन्दा पहिले टाटा सुमो गाडी सञ्चालन गर्दै आइराखेका थियौँ। हामीले अझै त्योभन्दा उन्नत जातको गाडी खोज्ने सन्दर्भमा राम्रो आयस्रोत हुन्छ भन्ने सपना बोकेर हामीले बजारमा गाडी थप्ने क्रममा हामीले बुझ्दै जाँदाखेरि यो फोर्स मोटर्स भनेको साह्रै उन्नत जातको, साह्रै राम्रो इन्डियाको उत्पादन गाडी भए पनि जर्मनको डिआई इन्जिन जडान भएको, मर्सिडिज बेन्जको इन्जिन जडान भएको, गियर बक्स, क्राउन सबै एकदम उन्नत जातको उत्कृष्ट, विश्वकै उत्कृष्ट मर्सिडिज बेन्ज उत्पादन गर्ने गाडीको जडान भएको छ यहाँ भनेर चाहिँ हामीलाई मक्ख पारियो। यो हामीले सुनिरहँदाखेरि तपाईँहरूलाई पनि म यहाँ सुनाउन चाहन्थेँ, यहाँ देखाउन चाहन्थेँ त्यहाँको प्रतिनिधिले बोलेका कुराहरू भिडियोमा हामीले कैद गरेर छोटो रूपमा मैले ल्याएको छु। उहाँहरूले नै बजारमा विज्ञापन गर्दाखेरि सेल्स म्यानेजरले र त्यहाँका विक्रेता कर्मचारीहरूले प्रेजेन्टेसन गर्नुभएको छ। अहिले मैले सम्भव भयो भने अन्तिमसम्ममा देखाउनेछु, होइन भने मेरो ल्यापटपमा छ, त्योबाट पनि म तपाईँहरूलाई अहिले देखाउने छु। हामीले यो ढङ्गले अगाडि बढिरहँदाखेरि आज यो दुर्दशामा हामी आइपुगेका छौँ। म सरसर्ती पत्रकार महोदयहरू, तपाईँहरूको हातमा मैले यो एउटा लिफलेट प्रेस विज्ञप्ति भनेर दिइसकेको छु। यो चिज म सरसर्ती यहाँहरूको बिचमा वाचन गर्ने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति मिति 2082 साउन 23 गते शुक्रबार। फोर्स गाडी खरिदबाट पीडित बनेका यातायात व्यवसायीहरूलाई आयाम इन्टरकन्टिनेन्टल प्रालीले पारेको मर्का र क्षतिपूर्ति माग सम्बन्धमा आदरणीय पत्रकार मित्रहरू तथा सम्पूर्ण सञ्चार माध्यमहरू, सर्वप्रथम हाम्रो यस पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा दिक्तेल रुपाकोट हलेसी दर्शन यातायात प्राली तथा फोर्स कम्पनीका गाडीहरू खरिद गरी पीडित बन्न पुगेका सम्पूर्ण यातायात व्यवसायीहरूको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज हामी अत्यन्तै दुःखद र पीडाको साथ नेपालको लागि फोर्स मोटर्सको आधिकारिक विक्रेता आयाम इन्टरकन्टिनेन्टल प्रालिबाट हामीमाथि भएको चरम अन्याय, धोकाधडी र त्यसले हाम्रो व्यावसायिक एवं व्यक्तिगत जीवनमा पारेको असरबारे सत्य तथ्य सार्वजनिक गर्न यहाँ उपस्थित भएका छौँ। हाम्रो संस्था दिक्तेल रुपाकोट हलेसी दर्शन यातायात प्राली विक्रम सम्वत 2070 सालमा यातायात व्यवसायीहरूको हकहितमा काम गर्ने उद्देश्यले दिक्तेल हलेसी यातायात व्यवसायी सङ्घको नाममा स्थापना भएको थियो। नेपाल सरकारले यातायात सङ्घ संस्था खारेज गर्ने निर्णय गरेपछि हामीले विक्रम सम्वत 2075 साल जेठको 28 गते यसलाई कम्पनी ऐन अन्तर्गत प्रालीमा दर्ता गरी निरन्तर रूपमा खोटाङ, काठमाडौँ लगायत ग्रामीण सडकहरूमा यात्रुवाहक सेवा प्रदान गर्दै आएका छौँ। हाम्रो दुःख र पीडाको श्रृङ्खला विक्रम सम्वत 2072 सालबाट सुरु हुन्छ, जब हाम्रो तत्कालीन सङ्घका अध्यक्ष श्री महेश तामाङले आयाम इन्टरकन्टिनेन्टल प्रालिबाट फोर्स कम्पनीको 9 सिट क्षमताको गामा जिप खरिद गर्नुभयो। त्यसपछि विक्रम सम्वत 2073 सालमा कम्पनीका तत्कालीन बजार व्यवस्थापक श्री सन्तोष नेपालसँग भएको छलफल र उहाँले दिनुभएको आश्वासनपछि हामीले आफ्नो संस्थामा फोर्स कम्पनीको गाडीहरू भित्र्याउने भद्र सहमति गऱ्यौँ। कम्पनीले गाडीको प्रदर्शन, विशेष गरी कच्ची सडकमा यसको मजबुती र विश्वसनीयताको बारेमा ठुला ठुला दाबीहरू प्रस्तुत गरेको थियो। सोही विश्वासमा परेर हामीले संस्थामा आबद्ध हुने नयाँ व्यवसायीहरूले फोर्स कम्पनीकै गाडी किन्ने एक भद्र सहमति समेत गऱ्यौँ र परीक्षणको लागि सुरुमा एउटा फोर्स फोर व्हिल गाडी खरिद गर्ने निर्णयमा पुग्यौँ। सोही निर्णय बमोजिम म यसै संस्थाको महासचिव देवन राईले विक्रम सम्वत 2073 साल जेठ 11 गते ग 1 ज 6658 नम्बरको 13 सिटे क्रुजर फोर व्हिल जिप खरिद गरेँ। उक्त गाडीको मूल्य 40,50,000 कायम गरी रु 8,10,000 डाउन पेमेन्ट आयामका तत्कालीन प्रबन्धक निर्देशक श्री राजन लम्साललाई बुझायो र बाँकी रकम सिद्धार्थ ब्याङ्क महाराजगञ्ज शाखाबाट ऋण लिएर गाडी सञ्चालनमा ल्याएँ। तर हाम्रो दुर्भाग्य त्यहाँबाट सुरु भयो। गाडी किनेको ठ्याक्कै एक महिनापछि विक्रम सम्वत 2073 असार 25 गते खोटाङको दिक्तेल स्थित कारागार नजिकै गुडिरहेको अवस्थामा गाडीको इन्जिन एक्कासी सिज हुन पुग्यो। नयाँ गाडी, त्यो पनि टेस्ट ड्राइभको लागि भनिएको र मेरो नाममा पास समेत भइ नसकेको अवस्थामा इन्जिन सिज हुनु सामान्य घटना थिएन। मैले तत्कालै काठमाडौँको गैरीधारा स्थित आयाम इन्टरकन्टिनेन्टलको कार्यालयमा सम्पर्क गरी गाडी फिर्ता लिनुहोस्, अर्को नयाँ गाडी उपलब्ध गराउनुहोस् माग गरेँ। तर कम्पनीका तत्कालीन एमडी श्री राजन लम्सालले गाडीको वारेन्टी भएकाले चिन्ता लिनु नपर्ने र तुरन्त मर्मत गरिदिने आश्वासन दिनुभयो। उहाँहरूकै आश्वासन अनुसार विक्रम सम्वत 2073 भदौ महिनामा कम्पनीका प्राविधिकहरू खोटाङ आएर गाडीको इन्जिन खोली काठमाडौँ लगेर मर्मत गरी पुनः जडान गरिदिए। इन्जिन जडानपछि अब कुनै समस्या नआउने र आएमा सम्पूर्ण जिम्मेवारी लिने प्रतिबद्धता जनाइयो। तर मर्मतपछि पनि गाडीले कम्पनीले दाबी गरे जस्तो काम गर्न सकेन। इन्जिन कमजोर हुने, गाडीले नतान्ने जस्ता समस्याहरू देखिन थालेपछि मैले एक हप्ताभित्रै कम्पनीलाई जानकारी गराएँ। केही महिनापछि दुधकोशी र सुनकोशीमा बेली ब्रिज जडान भएपछि मैले गाडीलाई काठमाडौँ लगेर विक्रम सम्वत 2073 मङ्सिर महिनामा कम्पनीका बजार व्यवस्थापक श्री सन्तोष नेपाललाई चाबी बुझाइदिएँ। गाडीले भने अनुसार सेवा नदिएकोले क्षतिपूर्ति माग गरेँ। लामो समय छलफलपछि विक्रम सम्वत 2074 असार 8 गते म र कम्पनी बीच एउटा सम्झौता भयो, जसमा 2 वर्षसम्म गाडीमा कुनै पनि खराबी आएमा सम्पूर्ण खर्च कम्पनीले वारेन्टी बापत बेहोर्ने उल्लेख थियो। त्यही सम्झौताको आधारमा मैले पुनः गाडी सञ्चालन गर्ने प्रयास गरेँ, तर सम्झौता केवल कागजमा सीमित रह्यो। गाडीको अवस्था झन्झन बिग्रिँदै गयो। 74 कार्तिकतिर फेरि इन्जिन सिज भयो। त्यसपछि मैले पुनः कम्पनीमा 3,50,000 मेरै खर्चमा गाडी मर्मत गरेँ। फेरि पनि केही किलोमिटर गुड्न नपाउँदै गाडी बिग्रने, मर्मतमा अत्याधिक खर्च हुने र आम्दानी शून्य हुने अवस्था आएपछि मैले विक्रम सम्वत 2075 मङ्सिर महिनामा गाडी र चाबी सहित कम्पनीको पेप्सीकोला स्थित ग्यारेजमा जिम्मा लगाएँ र यो कुराको जानकारी तत्कालीन एमडी राजन लम्साल र बजार व्यवस्थापक सन्तोष नेपाल दुवैलाई गराएँ। मैले स्पष्टसँग भने, एक वर्षसम्म हेर्दा पनि गाडीले काम गरेन, अब यो गाडी कम्पनीले नै फिर्ता लिनुपर्छ। म एक वर्षभित्र नै गाडीको इन्जिन फेरि पनि बिग्रिएर कम्पनीमा नै बनाउँदा पनि अवस्था खराब भयो। त्यसैले कम्पनीले मलाई जसरी पनि क्षतिपूर्ति दिनुपर्ने कुरा उठाएँ। उहाँहरूले कम्पनीको व्यवस्थापकसँग सल्लाह गरेर निकासा दिने मौखिक आश्वासन दिनुभयो, तर आजसम्म त्यो आश्वासन पुरा भएको छैन। आज 6 वर्ष बढी भइसक्यो, गाडी कम्पनीको ग्यारेजमा थन्किएको छ, तर म बैङ्कको किस्ता र ब्याजको भारले थिचिएको छु। मलाई कुनै निकासा दिने छाँटकाट नदेखेपछि मैले विक्रम सम्वत 2081 पुसको 24 गते कम्पनीमा लिखित निवेदन दर्ता गरी क्षतिपूर्तिको माग गरेँ। तर कम्पनीले मेरो मागलाई ठाडै अस्वीकार गर्दै उल्टै गाडी मर्मत गरेको खर्च मैले नै बेहोर्नु पर्ने र कुनै क्षतिपूर्ति नदिने भन्दै धम्कीपूर्ण व्यवहारमा देखायो। सुरुमा गाडी किन्दाका प्रबन्ध निर्देशक श्री राजन लम्साल एक सामाजिक व्यक्तित्व हुनु भएकोले उहाँबाट अन्याय नहोला भन्ने विश्वास थियो, तर उहाँले कम्पनी छाडिसक्नु भएको छ। हाल कम्पनीको प्रबन्ध निर्देशक श्री ध्रुव बहादुर थापा हुनुहुन्छ, जो मैले गाडी किन्दा कम्पनीको अध्यक्ष हुनुहुन्थ्यो। मेरो गाडीको समस्या र मैले भोगेको पीडाबारे उहाँ सुरुदेखि नै पूर्ण रूपमा जानकार हुनुहुन्छ। तर आफू नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसन नाडाको पूर्व अध्यक्ष भएको र आफ्नो पहुँचमाथि कसैले केही गर्न नसक्ने भन्दै उहाँले शक्तिको दुरुपयोग गराउनु भएको छ। मैले मेरो समस्या समाधानको लागि उहाँसँग पटक पटक भेट्न खोज्दा र फोन गर्दा पनि उहाँले भेट र कुरा गर्न चासो देखाउनु भएको छैन। आदरणीय पत्रकार मित्रहरू, यो पीडा र अन्याय भोग्ने म एक्लो व्यक्ति होइन। आयाम इन्टरकन्टिनेन्टल र यसका कमसल गाडीहरूको कारण व्यवसायबाटै विस्थापित र ऋणमा डुबेका व्यवसायहरूको लामो सूची छ। मेरो फोर व्हील गाडीमा समस्या देखिएपछि कम्पनीका प्रतिनिधिहरूले फोर व्हीलमा केही समस्या भए पनि टु व्हील गाडी उत्कृष्ट छन्, कुनै समस्या छैन, समस्या आए हामी जिम्मेवार हुन्छौँ भनी विश्वास दिलाएर हाम्रो संस्थाका अन्य व्यवसायहरूलाई टाटा सुमो गाडी साटेर फोर्सकै 5वटा 13 सिटे 2 litre 12 wheel cruiser jeep किन्न सुझाए, तर ती टु व्हील गाडीहरूको हाल पनि उस्तै रह्यो। खोटाङका व्यवसायी श्री हस्त राई र सङ्खुवा सभाको जीवन मगरले मिलेर संयुक्त खरिद गर्नुभएको गाडीको ऋण आजसम्म तिर्न सक्नुभएको छैन। उहाँहरूले किन्नुभएको गाडी पनि 2 वर्ष नबिते खोटाङको ऐसेलु खर्कको डाँडामा अलपत्र परेर बसेको छ। उहाँको व्यावसायिक साझेदारी जीवन मगर गाडीकै कारण उत्पन्न भएको आर्थिक सङ्कट सहन नसकी विदेश पलायन हुन बाध्य हुनुभएको छ। हाम्रो संस्थाका अध्यक्ष श्री हरिबहादुर राई, कोषाध्यक्ष श्री जीव श्रेष्ठ, सदस्य श्री टङ्क राई र श्री अनन्त श्रेष्ठले आफ्नो जग्गा बैङ्कमा धितो राखेर 4वटा टु व्हील गाडी किन्नुभयो। तर गाडीहरूले नितान्त धोका दिएपछि र मर्मत खर्च भन्दा धान्न नसकेपछि उहाँहरूले आफ्नो व्यवसायबाट हात धुनु परेको छ। जग्गा समेत जोखिममा परेको छ। त्रिदेव यातायात प्रणालीका अध्यक्ष मगर राईले खरिद गर्नुभएको 2वटा टु व्हील फोर्स कम्पनीकै गाडीको कारण व्यवसायबाट विस्थापित हुनु परेको छ। श्री महेश तामाङ रूपाकोट हलेसी यातायात व्यवसायी सङ्घका पूर्व अध्यक्ष, हाम्रो सङ्घका पहिलो फोर्स गाडी भित्र्याउने व्यक्ति हुनुहुन्छ। उहाँ पनि सोही गाडीकै कारण व्यवसायबाट पलायन हुनुभएको छ। नोबेल यातायात प्रणालीका संस्थाका सदस्यहरू श्री किशोर राई टुइल र श्री बद्री गौतम, श्री दीपक दाहाल फोर्स कम्पनीकै फोर व्हील गाडी किनेकै कारण व्यवसायबाट हात धुनु परेको छ। आयाम इन्टरकन्टिनेन्टलले हामीलाई देखाएको झुटो आश्वासन, हामीलाई फोर्स गाडी किन्न आकर्षित गर्न कम्पनीले गाडीमा जर्मनीको विश्व प्रसिद्ध मर्सिडिज बेन्जको इन्जिन छ, इन्जिन गियर बक्स र क्राउनमा 3 वर्ष वा 3 लाख किलोमिटर वारेन्टी छ भनेको थियो। नेपालको आधिकारिक विक्रेताले यति ठुलो आश्वासन दिएपछि विश्वास नगर्ने कुरै भएन। तर व्यवहारमा यी सबै दाबीहरू केवल हामीलाई फसाउने जाल मात्र साबित भए। गाडीहरूमा देखिएका मुख्य प्राविधिक समस्याहरू: एकमा इन्जिन सिज हुने। फोर व्हील गाडी किनेको एक महिनामै गाडी गुड्दाकै अवस्थामा इन्जिन सिज हुन पुग्यो। टायर फुत्किने, गाडी गुडिरहेको अवस्थामा पटक पटक टायर फुत्किएका छन्। खोटाङको हलेसी स्थित कदुवा भन्ने ठाउँमा म देवन राईको गाडी टायर फुत्किँदा गाडी भित्तामा ठोकिन पुग्यो। 13 जना यात्रु घाइते भए।
मेरो मात्रै होइन, हरिबहादुर राईको गाडी सिन्धुलीको सुली भन्ज्याङ भन्ने ठाउँमा टायर फुत्किँदा 13 जना घाइते भए। जीवा सेठको पनि सिन्धुलीमै गुडिरहेको अवस्थामा टायर फुस्किएर सुनकोसीमा पुग्यो, गाडी भित्तामा जोतियो। यहाँ पनि 13 जना नै घाइते भएको थियो। यी प्राविधिक उदाहरणहरू मात्रै हुन्, यस्ता धेरै उदाहरणहरू छन्। एकै गाडीको धेरै पटक जति मर्मत गरे पनि टायर भने फुस्किनै रह्यो। कमजोर पाटपुर्जा, गाडीको चक्का मोड्न प्रयोग हुने टक्सन रड जस्ता पिच सडकमा सामान्य खाल्डाखुल्डीमा समेत भाँचिने गर्थ्यो। गाडीको सेन्टर रड बारम्बार खुस्किरहन्थ्यो। छिटो बिग्रने र महँगो पाटपुर्जा, गाडीका हरेक पाटपुर्जाहरू अत्यन्तै छिटो बिग्रने र बजारमा अन्य कम्पनीको तुलनामा अत्याधिक महँगो थिए र अहिले पनि यही नै स्थितिमा छ। व्यवसायमाथि तेह्रो मार। फोर्स कम्पनीका क्रुज र गामा जिपहरूको कारण हामीले तेह्रो आर्थिक मार खेप्नु परेको छ। जब फोर्सको 13 सिटे गाडी बीच बाटोमा बिग्रिन्थ्यो, हामीले यात्रुलाई गन्तव्यमा पुर्याउन अर्को गाडी पठाउनु पर्थ्यो। तर 13 जना यात्रु बोक्न टाटा सुमो जस्ता 9 सिटे गाडी दुईवटा पठाउनु पर्दा हाम्रो खर्च 3 गुणाले बढ्न गयो। एकातिर गाडीको आम्दानी शून्य, अर्कोतिर बैङ्कको किस्ता र तेस्रोमा यात्रु व्यवस्थापनको अतिरिक्त खर्चले हामीलाई टाट उल्टाउने अवस्थामा पुर्यायो। हाम्रो मागहरू। आज यस पत्रकार सम्मेलन मार्फत हामी आयाम इन्टरकन्टिनेन्टल प्राली र यसका सञ्चालकसँग निम्न मागहरू राख्दछौँ। कम्पनीको ग्यारेजमा थन्किएर बसेको देवन राई सहितको अन्य व्यवसायीहरूको गाडीको सम्पूर्ण हरहिसाब गरी आजसम्मको बैङ्कको सावा ब्याज पूर्ण क्षतिपूर्ति तत्काल उपलब्ध गराइयोस्। फोर्स कम्पनीका गाडीहरू खरिद गरी पीडित बनेका अन्य सम्पूर्ण व्यवसायीहरूको पहिचान गरी उनीहरूले भोगेको आर्थिक तथा मानसिक क्षतिको उचित मूल्याङ्कन गरी क्षतिपूर्ति प्रदान गरियोस्। 3. कम्पनीले आफ्ना कमसल गाडीहरूमा देखिएको प्राविधिक त्रुटि सार्वजनिक रूपमा स्वीकार गरी बजारमा रहेका अन्य गाडीहरूको उचित व्यवस्थापन गरियोस्। राज्यका सम्बन्धित निकायहरू, यातायात व्यवस्था विभाग, वाणिज्य विभाग, उपभोक्ता हित संरक्षण मञ्चले यस विषयमा गम्भीर छानबिन गरी दोषी कम्पनीलाई कारवाहीको दायरामा ल्याइयोस्। अन्तमा आदरणीय पत्रकार मित्रहरू, हामीले आफ्नो जीवनभरको कमाई र जायज तथा धितो राखेर यातायात व्यवसायमा लगानी गरेका थियौँ। तर आयाम इन्टरकन्टिनेन्टल प्रालिको व्यापारिक ठगी र गैर जिम्मेवार व्यवहारले आज हामी सडकमा आउने अवस्थामा पुगेका छौँ। हाम्रो यी पीडादायक आवाजलाई सम्बन्धित निकायसम्म पुर्याई हामीलाई न्याय दिलाउन र हाम्रो जीवन रक्षा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै आगामी दिनमा हामी जस्ता अरू व्यवसायहरू पनि ठगीको शिकार बन्नु नपरोस् भन्ने कामना गर्दछौँ। धन्यवाद। दिक्तेल रुपाकोट हलेसी दर्शन यातायात प्राली अध्यक्ष हरिबहादुर राई, महासचिव देवन राई। यस पछाडि आदरणीय पत्रकार महानुभावहरू, मैले त्यो गाडी लिँदाको 2 वर्ष 1 वर्ष पछाडि लिँदाको करारको नाममा पछाडि हजुरको लागि राखिदिएको छु। यो हजुरहरूले पढ्न सक्नुहुनेछ। भागमा चाहिँ गाडीको कङ्काल मात्रै छ, टक्रक्क बसिराखेको छ र केही गाडी कुद्दैछ त सबै मोडिफाई गरेको छ, बक्स मात्रै फोर्सको छ त बाँकी चक्काहरू त्यसका सक्सहरू त्यहाँ हुनुपर्ने सबै चिजहरू चाहिँ मोडिफाई गरेर अहिले बोलेरोको छ। त्यसरी टिकाइराखेर जेनतेन व्यवसायीहरू जो आफै ड्राइभर छन् उहाँहरूले त्यसरी टिकाइराख्नु भएको छ र गरिराख्नु भएको छ। तर हामी जो व्यवसायी हिसाबले एउटा चाहिँ श्रम, एउटा चाहिँ सिप भएको व्यक्तिलाई होइन रोजगारी हुने गरी र हामी पनि सर्भाइभ हुने गरी र ब्याङ्कलाई पनि केही सर्भाइभ हुने गरी गर्न खोज्ने जो हामी व्यवसायी हामी जस्तो ड्राइभर राखेर भएको चाहिँ सबै पलायन भइसक्यौँ। यहाँ सबै अगाडि पङ्क्तिमा सबै यो विस्थापित भएका व्यक्तित्वहरू हुन्। यो त हाम्रो एक हिसाबले सुरुवाती मात्रै हो, कास्टिङ मात्रै हो। अबको दिनमा हामीले देशभरमा पूर्वदेखि पश्चिमसम्म जुन यो फोर्स व्यवसायहरू पीडित भएर बसेका छन्, हामीसँग धेरै जोडिएका छन्। आज यहाँहरूले सत्य तथ्य समाचार बजारमा ल्याइदिएपछि झन् सबै हाम्रो बिचमा सम्पर्कमा आउनेछन् भन्ने हामीले लागेको छ र हामी सबै एकाबद्ध भएर हामीले हाम्रो यो पीडालाई बुलन्द बनाउँदै फोर्स मोटर्स कम्पनीलाई उचित क्षतिपूर्तिको माग राख्नेछौँ र त्यही माग र यो जुन यस्ता ठग यस्ता झुठा कारोबार गर्ने कम्पनीहरूलाई बन्द गराउनुको निम्ति नेपाल सरकारलाई हामीले चाहिँ सम्बन्धित निकायमा हामीले चाहिँ यो आवाज पुर्याउनेछौँ। हामीले चाहिँ डेलिगेसन जानेछौँ र हामीले नेपाल सरकारको सम्बन्धित निकाय र आयाम कन्टिनेन्टललाई हाम्रो क्षतिपूर्ति र सम्पूर्ण पीडितहरूको उचित मागको लागि हामी यो आन्दोलन गर्नेछौँ। यो आन्दोलन हाम्रो यो सुरुवाती मात्रै हो। सडकदेखि सदनसम्म निरन्तर यो उचित क्षतिपूर्ति नपाइन्जेल यो विस्थापित भएका व्यवसायीहरूलाई र मानसिक रूपले आर्थिक रूपले क्षतिग्रस्त भएका उसको कारणले यस्ता व्यक्तिहरूलाई सही ठाउँमा नआइन्जेलको लागि हाम्रो आन्दोलन जारी रहनेछ। हामीले गरेका छैनौँ, हामीबाट मात्र सुरु गर्दैछौँ अहिले, होइन? अहिले हामीले म भन्ने शब्दबाट सुरु गर्दैछौँ, अब हामी भन्ने ठाउँमा पुग्छौँ। त्यस पछाडि हामीले सिङ्गो देशलाई यो समाजलाई नै हामीले चाहिँ एक ढिक्का गरेर लानेछौँ। त्यतिखेर हामीले यो विभिन्न यातायात क्षेत्रमा काम गरिराखेका सङ्घ संस्था सङ्गठनहरू छ, उहाँहरूसँग हामी सहकार्य गर्नेछौँ जरुर। हामीले हाम्रो आवाजलाई यदि सही ढङ्गले उचित होइन सुनवाई हुन्छ, हाम्रो क्षतिपूर्ति उहाँहरूले दिनुहुन्छ, नेपाल सरकारले हामीलाई यहाँभन्दा अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना नगरिकन हामीलाई सपोर्ट गर्नुहुन्छ भने हामीले सायद सबैसँग सहज भनौँ न समन्वयन कार्य गर्नु पर्दैन होला। अदरवाइज यो सुरुवाती हो। हामीले गर्नुपर्ने सम्पूर्ण यातायात व्यवसायी सङ्घहरूसँग हामीले गर्ने नै छौँ। अहिलेसम्म चाहिँ हामी आफैबाट सुरु गर्दैछौँ, यो खोटाङको पीडाबाट हामी सुरु गर्दैछौँ। धन्यवाद।
कोही अब 6 महिना, कोही 1 वर्ष, कोही 1.5 वर्ष भनेर अलिकति फरक समय अनुसार हामीले चाहिँ वारेन्टी दिइरहेका छौँ, जुन चाहिँ हामीले
सबै एकबद्ध भएर सङ्घर्ष गर्नेछौँ, सडकदेखि सदनसम्म सङ्घर्ष गर्नेछौँ। यति कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। पत्रकार महोदयहरू, थप केही यहाँहरूको बिचमा भए म प्रस्ताउनेछु। धन्यवाद। बाटोलाई सुहाउने खालका गाडीहरू मात्रै ल्याउनेछन्। यस कुराले यहाँहरूको जुन यो सत्य र तथ्य समाचारले सब।
हामीले चारवटा फोर्स ल्याएका थियौँ। चारवटा फोर्स अहिलेसम्म आइपुग्दाखेरि कुनै फोर्स पनि को व्यवसायीले कमाएर खाएको र ब्याङ्कको ऋण सबै चुक्ता गर्न सकेको अहिलेसम्म अवस्था छैन। जस्तै हस्तराईको गाडी अघि महासचिवज्यूले भनिसक्नुभयो, ऐश्वर्य खड्काकोमा चाहिँ गइरहँदा त्यहाँनिर बस्यो, बिग्रेर बस्यो। बिग्रेर बसिसकेपछि कम्पनीमा चाहिँ नि मेकानिक पठाइदिनु बनाइदिनु भन्दा पनि उहाँहरूले चाहिँ नि हुन्छ मात्र भन्नुभयो, त्यहाँबाट पठाउनु भएन र व्यवसायी हस्तकुमार राईले पनि उहाँदेखि यहाँ गाडी ल्याउने स्थिति भएन। अहिलेसम्म त्यो गाडी चाहिँ नि ऐश्वर्य खड्काकैमै डाँडामा बसिरहेको छ। र यसरी गर्दाखेरि हाम्रो चारैवटा फोर्स व्यवसायीहरू अहिलेसम्म कहाँ छन्, के छन्, गाडी कहाँ छ, व्यवसायी कहाँ पुगे, यो अहिलेसम्म थाहा छैन हजुर। यसरी चाहिँ नि फोर्स गाडीले सायद नेपालमै भन्नु पर्दा पनि सायद कुनै व्यवसायीले पनि ब्याङ्कको ऋण चाहिँ चुक्ता गर्न अहिलेसम्म सकेको छैन होला भन्ने लाग्छ मलाई।
71 सालतिर होला फोर्स मोटर्स चाहिँ के अरे पहिलोचोटि काठमाडौँमा चाहिँ के अरे यसको चाहिँ डिलर यो गैरीधारामा चाहिँ राखेको रहेछ। हामीले अब त्यो विषयमा हामीले बुझ्दाखेरि अत्यन्त उहाँहरूले चाहिँ अब यो मर्सिडिजको चाहिँ के अरे इन्जिन, मर्सिडिजको चाहिँ के अरे सबै कुरा चाहिँ के अरे राम्रो छ, यसले चाहिँ तपाईँहरूलाई त्यस्तो खालको चाहिँ के अरे नराम्रो हुँदैन, तपाईँहरूलाई फाइदा हुन्छ भन्ने हिसाबले पनि हामीले सुरुमा तपाईँको 5वटा चाहिँ के अरे फोर व्हिल चाहिँ के अरे हामीले चाहिँ के अरे अर्डर गऱ्यौँ। त्यो 5वटा तपाईँको रुपाकोट हलेसी मार्फत नै चल्यो। जति चल्यो तपाईँको त्यो गाडीको सबैको चाहिँ के अरे मोडिफाई गरेर चलाउनु पर्यो। सबैभन्दा दुःख लाग्दो कुरो चाहिँ जति पनि अब बजारमा चलिराखेको गाडीहरू होला त्यो चाहिँ मोडिफाई नगरेको कुनै पनि फोर्स गाडीहरू छैन। त्यही भएर यो I'm international कन्टिनेन्टलले जुन हिसाबले तपाईँको व्यवसायहरूलाई यो झुटो आश्वासन दिएर ठगिरहेको छ, यसको चाहिँ तत्काल सम्बन्धित निकायले यसलाई चाहिँ के अरे जाँचबुझ एउटा आयोग बनाएर नेपाल सरकारले नै यसलाई छानबिन गरेर यो पीडित व्यवसायीहरूलाई जो कि अब यो गाडी लाइनमा चाहिँ तपाईँको यो घरखेत भन्छ, धेरैको घरखेत गइराखेको छ, ती घरखेत जानेहरूलाई यो जो आइएम कन्टिनेन्टल छ यो यसले चाहिँ के अरे क्षतिपूर्ति चाहिँ के अरे दिनुपर्छ र यसलाई चाहिँ के अरे क्षतिपूर्ति दिलाउनुपर्छ। दिलाउनुका लागि सम्पूर्ण निकायले चाहिँ के अरे सक्दो प्रयास गर्नुपर्छ र हामी पनि यसको विरुद्धमा हामी जति पनि व्यवसायीहरू छ, हामी जति पनि यो पीडितहरू छौँ, हामी पीडितहरू अझै हामी चाहिँ के अरे खोजेर उहाँहरू चाहिँ के अरे अब सबै यो गाडी व्यवसाय गर्ने मान्छेहरू सबै अलिकति चलाक हुन्छ, सबैले चाहिँ अब के अरे चाहिँ के अरे सबैको पहुँच माथि हुन्छ भन्ने हुँदैन। कति तपाईँको चाहिँ के अरे अब घरखेत भएर चाहिँ के अरे तपाईँको विदेशतिर पलायन भएर बसेको छ, कुनै तपाईँको चाहिँ के अरे अब बिजोग हालतमा चाहिँ के अरे ऊ छ बसिरहेको छ, कतिको तपाईँको चाहिँ ब्याङ्कले चाहिँ के अरे कालो सूचीमा राखेर बेहाल बनाइराखेको अवस्था छ। यसको चाहिँ चाँडोभन्दा चाँडो हामी सम्पूर्णले, हामी चाहिँ के अरे हामी पीडितहरूले यसलाई आन्दोलन गरेर हुन्छ, यसको चाहिँ के अरे सम्बन्धित निकायमा हामीले चाहिँ के अरे ज्ञापन पत्र बुझाएर हुन्छ, कसरी हुन्छ, यो चाहिँ हामीले सक्दो छिटो गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा रहेको छ। हस् त, धन्यवाद।
मेरो कर्मथल काठमाडौँमा फर्किने क्रममा मेरो परिवारसहित त्यहाँ अरू पनि 13 जना हामी त्यस गाडी मार्फत फर्किरहेका थियौँ, जुन व्यवसाय हाम्रो देवान राईज्यू हुनुहुन्छ। र त्यही फर्किने क्रममा हलेसी हुँदै तल कदुवाको ओह्रालोमा झर्दै गर्दाखेरि चाहिँ त्यसको पछाडिको गाडी चाहिँ गाडीको चक्का चाहिँ उछिटेर गयो। त्यो हामीलाई थाहा भएन कता गयो कता गयो भन्दै हामी त्यहाँ सबैजना आएको थियौँ। त्यो क्रममा म लगभग लगभग दोस्रो सिटमा भएको कारणले म झन्डै झन्डै हाम फाल्नु खोजेको त्यस अवस्थामा, किनभने त्यो गाडी चाहिँ रट्केर तल डिल काट्न आँटिसकेको अवस्था थियो। त्यसै क्रममा फेरि ड्राइभरले के भन्नुभयो भने वेट गर्नुहोस्, पर्खिनुहोस् पर्खिनुहोस्, म यसलाई रोक्छु भन्ने क्रममा चाहिँ गर्दै गर्दाखेरि उहाँले रोक्ने सफल हुनुभयो। र भरे हामी त्यहाँबाट झरेर हेर्दाखेरि त्यो गाडीको चक्का चाहिँ उछिटेर माथि खाल्टोभित्र पसेको रहेछ। खोज्दै गर्दाखेरि बल्ल बल्ल लास्टमा हामी भेटियो र त्यसै क्रममा मैले कल गरेँ अनि हाम्रो गाडी यो यसरी चक्का उछिटेर गयो भनेर चाहिँ कल गरेर फेरि अर्को गाडी मगाएर हामी लगभग त्यहाँ 7 घन्टाको अवस्थामा हामी त्यहाँ रह्यौँ। बस्दाखेरि हामीलाई धेरै पीडाजनक भयो। यो फोर्स गाडीको कमसल व्यवसाय यो हाम्रो आइएम इन्टरकन्टिनेन्टल प्रालिको यो लुटतन्त्र यसरी मचाइरहेछ, जो व्यवसायहरूलाई चाहिँ हरेक कुराको बहाना, हरेक कुराको उनीहरूलाई चाहिँ राम्रो छ, यो अति असल छ भनेर चाहिँ भ्रममा पारेर व्यवसायहरूलाई डुबाइरहेको अवस्था छ, विस्थापित भइरहेको अवस्था छ। म एउटा उदाहरण के भन्न चाहन्छु भने, जस्तो एउटा हाम्रो नेपाली गाउँघरमा दबाई भनेर चिनिन्छ, जुन एउटा पहेँलो लहरा हुन्छ, त्यो एउटा पोथ्रामा बसिरहेको हुन्छ, त्यो माथिबाट एकदम फस्टाउने फैलाउने क्रम भइरहेको हुन्छ र त्यो चाहिँ फस्टाइरहने र मुनिको पथरा चाहिँ पछि गएर मर्ने। यस्तै गरी यस्तै क्रममा यो आइएम कन्टिनेन्टल कम्पनीले चाहिँ उनीहरू फस्टाउने काम, लुटधन्दा मचाइरहने काम र व्यवसायहरूलाई चाहिँ जिउँदै मरण अवस्थामा विस्थापित भइरहेको अवस्था छ। यस्ता यो लुटतन्त्र र भ्रममा पार्ने यस्ता आइएम कन्टिनेन्टल प्रणालीलाई चाहिँ हाम्रो नेपाल सरकारले जति सक्दो छानबिन गरेर जसरी हुन्छ यसको यो आवाजलाई सुनवाई गरेर यस्ता कम्पनीहरूलाई लुटतन्त्र मचाउने, यस्ता लुटधन्दा मचाउने कम्पनीलाई चाहिँ लाइसेन्स खारेज गरी तुरुन्त बन्द गर्नुपर्छ भन्ने मेरो माग छ। र यसरी यस्ता लुटतन्त्र धन्दा मचाउने, कमसल सामान लगाएर बेच्ने यस्ता कम्पनीलाई बन्द गर्नुपर्छ भन्ने मेरो जमदार माग। र यसै क्रममा चाहिँ मान्छे दुर्घटना परी मान्छेको ज्यान जाने अवस्थामा पैसा ठुलो कुरा होइन, तर मान्छेको भविष्यसँग जोडिएको, हाम्रो फ्यामिली बालबच्चाको भविष्यसँग जोडिएको हुन्छ। त्यसैले गर्दाखेरि यस्ता कम्पनीलाई चाँडोभन्दा चाँडो कम्पनी नै बन्द गर्नुपर्छ भन्ने मलाई लाग्दछ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु।
हुन्छ नि अब माइलेजको कुराहरू कसरी सम्पर्क गर्ने भन्ने लगायतका कुराहरू पछि पनि गर्नेछौँ। अहिले गाडीको यसो सब एक्सटेरियर इन्टेरियरहरू यसो बुझाउन यो अगाडि गर्दै।
हजुर हजुर, यो चाहिँ हाम्रो फोर्सको ब्याच देखिहाल्नु भयो है। हजुर, क्यासको ब्याच यहाँनिर छ हाम्रो।
हजुर।
हजुर, अब हाम्रो फुल्ली हार्ड मेटल बडी छ यो चाहिँ। अब हामीसँग प्लास्टिक मेटेरियल भनेपछि अगाडि मात्र हुन्छ। अब यो बम्पर पनि हजुरको के अरे सबै मेटलनै पाउँछ। हजुर,